7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9औं बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला मनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर।
अहिले तपाईँको रवि लामिछानेले एमालेलाई समर्थन गर्ने हो र त्यो 21 सिट चाहिँ अब एमालेमा लगेर पार्टी एकता गर्ने हो भने भोलि रवि लामिछाने छुट्छन्। त्यस्तै काङ्ग्रेसमा जाने हो भने भोलि
सम्झौता गऱ्यो भने त अहिले पनि छुट्दैन। काङ्ग्रेसले त प्रधानमन्त्रीको अफरै गरे हो।
रवि लामिछानेले काङ्ग्रेसलाई समर्थन गर्ने भने भोलि छुट्छन्, दुई मात्रै छैन। यसो हुँदा नेपालमा कानुन छैन। नेपालको कानुन अफ्ताब आलमलाई छुटाउने कानुन,
जिउँदै मान्छे इँटाभट्टामा पोल्ने मान्छे।
भट्टामा जिउँदै इँटामा भट्टामा मान्छे पोल्ने अफ्ताब आलमलाई होइन सुरक्षा दिने कानुन होइन।
हजुर हो
अनि त्यस्तो जिउँदै इँटा भट्टामा मान्छे पोल्ने मान्छेको वकिल शम्भु थापा, यस्ता चोर गद्दारहरूले पनि देश चलाउँछ हजुर। रवि लामिछाने बिरामी भए, बिरामी भएपछि उहाँले उपचार पाउनुपर्छ। यो अरू बिरामी हुँदा चाहिँ भिआइपी उपचार गर्नुपर्छ भने रवि लामिछाने त्यस्तै उपचार गर्नुपर्छ।
हो
रवि लामिछानेपछि राजनीति प्रतिशोध साँचिएकै हो। सहकारीको मुद्दा पनि लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो।
मुद्दा पनि लगाइयो।
यहाँ तपाईँको 35 वर्षदेखि देश लुटेर खाने, हिजो हात्ती छाप चप्पल लाउन नपाउने मसँग राजनीति गर्ने मान्छे आज अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भएको छन्। तिनलाई कारवाही हुने कि नहुने भन्ने प्रश्न हो मेरो। बसाइ छ अहिले, थुन्से गरेर बसिरहेको अवस्था हो होइन।
अहिले त नक्खु कारागारमा हुनुहुन्छ।
उहाँ अहिलेसम्म दोषी करार भएको छैन, काहीँ कतै देखेन भनेर प्रहरीको आइजिपी भन्छन्। त्यस्तै संसदीय छानबिन समिति तपाईँ हामीले बनाएको हो, उनीहरू आफैले बनाएको होइन
हो होइन हो, उनीहरूले आफूले बनाएको
हो। अब एउटा कुरा बुझ्नुहोस् है। अनि केपी शर्मा ओलीले रवि दोषी होइन भनेर भने होइन, संसदमा रेकर्ड छ है।
हो छ
अनि संसदीय छानबिन समिति नेपाली जनताले बनाएको हो।
होइन।
यस्ता गद्दार लाल गद्दारहरूको भनाइमा विश्वास गर्ने, प्रहरीको आइजिपीले त्यही भनेको होइन। यस्तो पनि प्रहरी हुन्छ, यस्तो प्रहरी प्रशासनको आइजिपी हुन्छ। हिजो एउटा कुरा बोल्ने, आज एउटा कुरा बोल्ने, नेपालको प्रहरी कामै छैन। तपाईँले 46वटा कर तिर्नुपर्छ, 9वटा परिचय पत्र बोक्नुपर्छ होइन। अनि यसो हुँदा तपाईँको नेपालमा राजनीति गर्ने दल छैन, दलाल छन्। युवाहरूले के गर्ने त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजे, बाउ काङ्ग्रेस भयो, छोरो एमाले भयो होइन।
हो
अनि तपाईँको युवा जति सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा गए
गए। अहिले त दैनिक हजारभन्दा बढीको त
होइन। होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा ठिक छ, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने हुइमको पछाडि मात्रै लाग्नुहुन्न।
पार्टी सदस्य लगिरहेछन्। एमाले काङ्ग्रेस नै मिल्न सक्छन् र राजसभालाई हराउनमा
हो,
होइन? त्यस्तो तर्सिनु पर्ने किन? राजसभादेखि गठबन्धन नै गर्नुपर्ने, एमाले काङ्ग्रेस देशका दुई ठुला पार्टी मिल्नुपर्ने।
यो विश्वमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो दोस्रो ठुलो दल र पहिलो दल मिलेर सरकार बनाएको छ। यो किन बने? यो लुट्नलाई बने। रवि लामिछाने दोषी होइन भन्छ, त्यही पुलिसले हरत हुन्छ त्यही कानुनमा।
हो
अब कानुनको कुरा गर्नुहुन्छ भने कुनै पनि सहकारीको सदस्य नभइकन ऋण लिन मिल्दैन, एक नम्बर कुरा।
मिल्दैन।
दुई नम्बर कुरा, जीबी राई चाहिँ खोइ त,
फरार
जीबी राईलाई फरार पार्ने को थाहा छ?
को
यो काङ्ग्रेसको डिजाइन र एमालेको डिजाइनमा जीबी राईलाई लुकाइएको छ। काङ्ग्रेस र एमालेका ती झोले कार्यकर्ताले लगेर सहकारीको पैसा डुबाएको छन्, बुझ्नुभयो? मलाई अडिट गर्न दिनुहोस् त, एक एकलाई जेल हालिदिन्छु म। तपाईँले कलम भिरेर गएर किसान हकार्ने यस्ता गद्दार चोरहरूलाई भाला हान्नुपर्छ, बुझ्नुभयो? हेर्नुहोस् किसान कति महान छ, गाई बस्तुलाई खुवाउँछ, चराचुरुङ्गीलाई खुवाउँछ, माग्नीलाई खुवाउँछ, लामालाई खुवाउँछ होइन, गिरी पुरीहरू तिनीहरू जान्छन् तिनीहरूलाई खुवाउँछ, सबैलाई खुवाइसकेपछि अनि आफू मात्रै अनि भात खान बस्छ।
हो?
कति महान छ किसान।
डाक्टर साहब यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर पछिल्लो राजनीतिमा निकै उतार चढाव भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो भन्ने गरिरहेछ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेलमा हुनुहुन्छ, नखु कारागारमा हुनुहुन्छ, तर यतिखेर उहाँ चाहिँ बिरामी भएको भन्ने हल्ला सुनिरहेछ। उहाँ चाहिँ चेक जाँचको लागि नि वीर हस्पिटल पनि पुर्याइएको छ, उहाँको ट्रमा पठाएको छ। यसलाई कसरी हेर्नु भएको छ? तर पनि उहाँ चाहिँ हस्पिटल भर्ना नभएर कारागारमै उपचार भइरहेको छ, यसलाई कसरी?
प्रश्नको लागि तपाईँलाई धन्यवाद। तपाईँले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने कुराबाट सुरुवात गर्नुभयो। यो हो चाहिँ के भने तपाईँको नेपालमा राजनीतिक दलहरू दलाल भइसकेपछि, बुझ्नुभयो, कम्पनीमा परिणत भइसकेपछि रवि लामिछानेमा आउँला है म।
हजुर।
नेपालमा 2033 सालदेखि म राजनीतिको एउटा पार्टी नै खोलेर म अगाडि बढेको।
हो हो
पहिला जुन संविधान बनाइयो नि हामीले 62-63 साल पछाडि जुन संविधान आयो नि, त्यो संविधानले नेपाली जनताको भावनालाई कदर गरेन, मधेसीलाई कदर गरेन, महिलालाई कदर गरेन, दलितलाई कदर गरेन, आदिवासी जनजातिलाई कदर गरेन र आम नेपाली जनमानसको संविधान बनेन।
हजुर हजुर।
बनेन होइन, बनाएन। जम्मा 4 जना मान्छेले संविधान बनायो। अग्नि खरेल, विजय गच्छदार, कृष्ण सिटौला, डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा। यो संविधान कसले बनायो भनेर बुझ्नु पर्यो क्या।
हो
यो संविधानै बाहुनले बनायो। कसले बनायो? पन्ना बाहुनले बनायो। त्यसो हुँदाखेरि तपाईँले 46वटा कर तिर्नुपर्छ, 9वटा परिचय पत्र बोक्नुपर्छ, होइन? अनि यसो हुँदा तपाईँको नेपालमा राजनीति गर्ने दल छैन, दलाल छन्, होइन?
हो
त्यो दलाल भएको हुँदा रवि लामिछानेले 21 जना सभासद छन् रवि लामिछानेको। राम्रो नराम्रो के छ आफ्नै ठाउँमा छ क्या, होइन?
हो
नराम्रो भए राम्रो होलान्, सुध्रेलान्, होइन, आफ्नो ठाउँमा पाटो रह्यो।
हो
तर नेपालमा राजनीतिक दल नभएर दलाल भएको भएर राजा जस्तो काङ्ग्रेस भयो, काङ्ग्रेस जस्तो एमाले भयो, एमाले जस्तो माओवादी भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताको विरोध गर्यो, त्यही सङ्घीयताको सरकारमा गयो। अर्को प्रजातन्त्र पार्टी सङ्घीयताको विरोध गर्यो, त्यही सङ्घीयताको सरकारमा गयो। यसो हुँदा यी नेपालमा राजनीति गर्ने दलै छैन, होइन? अब रहेको कुरा युवाहरूले अब के गर्ने त अब, होइन? अब युवाहरूले के गर्ने त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजे, बाउ काङ्ग्रेस भयो, छोरो एमाले भयो, होइन?
हो
अनि तपाईँको युवा जाति सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा गए,
गए। अहिले त दैनिक 1000भन्दा बढीको त
होइन? होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा ठिक छ, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने हुइमको पछाडि मात्रै लाग्नुहुन्न, होइन?
पार्टी सदस्य लगिरहेछन्।
अब तपाईँले सोधेको प्रश्न चाहिँ आउन, रवि लामिछाने बिरामी भए, बिरामी भएपछि उहाँले उपचार पाउनुपर्छ, यी अरू बिरामी हुँदा चाहिँ भिआइपी उपचार गर्नुपर्छ भने रवि लामिछाने त्यस्तै उपचार गर्नुपर्छ।
हो
रवि लामिछानेपछि राजनीति प्रतिशोध साँचिएकै हो, सहकारीको मुद्दा पनि लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो।
मुद्दा पनि लगाइयो।
यहाँ तपाईँको 35 वर्षदेखि देश लुटेर खाने, हिजो हात्ती छाप चप्पल लाउन नपाउने मसँग राजनीति गर्ने मान्छे आज अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भएको छन्। तिनलाई कारवाही हुने कि नहुने भन्ने प्रश्न हो मेरो, बुझ्नुभयो? अब रवि लामिछानेलाई
तर रवि लामिछानेलाई अरू नेता, यी शीर्ष दलका नेताहरू प्रहरीको नियन्त्रणमा पुग्न बित्तिकै, कुनै भ्रष्टाचारमा मुछिना बित्तिकै प्रहरीको अनुसन्धानमा पुगेपछि हस्पिटल पुग्थे, तर रवि लामिछाने अहिलेसम्म हस्पिटलमा पुगेका छैनन्।
अस्पताल भर्न भइहाल्छ। तपाईँको यो संसद जुन छ, सुन्नु न, रवि लामिछानेको म सिद्ध्याउँ अनि तपाईँले सोधेको लामो जवाब छ तपाईँको यो प्रश्नभित्र।
किन हस्पिटल पुगेनन्?
यो नेपालमा संविधान छ नि, नेपालको संविधान 2072 असोज 3 गते जारी भयो।
हो हो
जुन संविधानमा नेपालको हक अधिकार, नेपाली जनताको हक र अधिकार सुनिश्चित भएको छैन भन्ने बुझाइ छ मेरो व्यक्तिगत रूपमा, होइन?
हो हो हो
तपाईँको योभन्दा अग्रगमनको सङ्घीयता हुनुपर्ने, स्वायत्त अधिकार सहितको सङ्घीयता के, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, त्यो हुनुपर्ने, होइन?
हो हो
अब बिहानभरि बाउको श्राद्ध गरेर आउँछ र अनि मलाई प्रशिक्षण दिन आउँछ, त्यो पनि बाहुन आउँछ। म 2033 सालदेखि राजनीति गर्दैछु, होइन?
हो
नेपाल राजनीतिक बिग्रेको शिक्षाले हो। नेपालको शिक्षै काम नलाग्ने छ होइन। अब रवि लामिछाने आए, उनको जहाँ उहाँको बसाइ छ अहिले थुन्चे गरेर बसिरहेको अवस्था हो होइन।
अहिले त नक्खु कारागारमा हुनुहुन्छ।
उहाँ अहिलेसम्म दोषी करार भएको छैन, काहीँ कतै देखेन भनेर प्रहरीको आइजिपी भन्छन्। त्यस्तै संसदीय छानबिन समिति तपाईँ हामीले बनाएको हो, उनीहरू आफैले बनाएको होइन
हो होइन, हो उनीहरूले आफूले बनाएको
हो। अब एउटा कुरा बुझ्नुहोस् है, अनि केपी शर्मा ओलीले रवि दोषी होइन भनेर भने होइन, संसदमा रेकर्ड छ है।
हो छ
अनि संसदीय छानबिन समिति नेपाली जनताले बनाएको हो।
होइन।
यस्ता गद्दार लाल गद्दारहरूको भनाइमा विश्वास गर्ने, प्रहरीको आइजिपीले त्यही भनेको होइन। यस्तो पनि प्रहरी हुन्छ, यस्तो प्रहरी प्रशासनको आइजिपी हुन्छ? हिजो एउटा कुरा बोल्ने, आज एउटा कुरा बोल्ने, नेपालको प्रहरी कामै छैन, कामै छैन।
रवि लामिछानेले त अहिले जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो र पूर्वपक्ष चलान पनि गरियो, तर पूर्वपक्ष चलान गरिसकेपछि रविजीले भन्नुभयो ल ठिक छ त, म मेरो भागमा परेको बिगो रकम तिर्छु र म बाहिर बस्छु, मेरो छानबिन गर, मेरो अनुसन्धान गर, भोलि अदालतले यदि दोषी नै ठहरायो भने म कानुनी सजाय भोगौँला, तर म बाहिर बस्न देऊ भन्दा होइन दिएन यिनीहरूले त।
यहाँ सुन्नुहोस् है, तपाईँको सुन्नुहोस्,
अदालतले के भन्यो, बिगो तिर्ने आधारहरू त्यस्तो देखिएन भन्छ।
सुन्नु न। पहिला नम्बर कुरामा रवि लामिछानेलाई त्यसरी अदालती प्रक्रियाबाट छोड्ने नियतले रवि लामिछाने पक्राउ परेकै होइन। रवि लामिछानेको कमजोरी धेरै भए,
के कमजोरी भयो?
बेसी उच्छृङ्खल बोल्नु, सरकारमा जानु होइन, सरकारमा रवि लामिछाने जानै हुँदैन त उनको एउटा कमजोरी, यो कमजोरीलाई सुधार गर्नुपर्छ। दुई नम्बर कुरा अरूलाई पठाउन हुन्थ्यो नि त, अरूलाई पठाउनु पर्छ नि आफू बाहिर बसेर।
हो
यो पठाएको भए रवि लामिछाने हिरो हुन्थ्यो, त्यसमा मेरो कमी कमजोरी र सुझाव पनि हो।
हो
एक, सरकारमा नगएको भए रवि लामिछाने जेलमै पर्दैन थियो। अहिले तपाईँको रवि लामिछानेले एमालेलाई समर्थन गर्ने हो र त्यो 21 सिट चाहिँ अब एमालेमा लगेर पार्टी एकता गर्ने हो भने भोलि रवि लामिछाने छुट्छन्। त्यस्तै काङ्ग्रेसमा जाने हो भने भोलि
सम्झौता गऱ्यो भने त अहिले पनि छुट्दैन, काङ्ग्रेसले त प्रधानमन्त्रीको अफरै गरे।
रवि लामिछानेले काङ्ग्रेसलाई समर्थन गर्ने भने भोलि छुट्छन्, दुई मात्रै छैन। यसो हुँदा नेपालमा कानुन छैन। नेपालको कानुन अफ्ताब आलमलाई छुटाउने कानुन,
जिउँदै मान्छे इट्टापट्टामा पोल्ने मान्छे
भट्टामा जिउँदै इँटामा भट्टामा मान्छे पोल्ने अफ्ताब आलमलाई होइन सुरक्षा दिने कानुन होइन।
सजाय हो।
अनि त्यस्तो जिउँदै इँटा भट्टामा मान्छे पोल्ने मान्छेको वकिल शम्भु थापा, यस्ता चोर गद्दारहरूले पनि देश चलाउँछ। हजुर, तपाईँको देशमा है तपाईँले शिक्षा प्रणाली नै बाहुनको शिक्षा प्रणाली लागू गर्नुभयो क्या। नेपालको जनमानसले हुने शिक्षा खोइ, तपाईँले कलम भिरेर गएर किसान हकार्ने यस्ता गद्दार चोरहरूलाई भाला हान्नुपर्छ, बुझ्नुभयो? हेर्नुहोस् किसान कति महान छ, गाई बस्तुलाई खुवाउँछ, चराचुरुङ्गीलाई खुवाउँछ, माग्नेलाई खुवाउँछ, लामालाई खुवाउँछ होइन, गिरी पुरीहरू तिनीहरू जान्छन् तिनीहरूलाई खुवाउँछ, सबैलाई खुवाइसकेपछि अनि आफू मात्रै अनि भात खान बस्छ।
हो।
कति महान छ किसान, बुझ्नुभयो? यहाँ कि त्यही किसान हेपिएको छ थाहा छ तपाईँलाई? त्यही किसानको नाममा खरबौँ खरब रुपियाँ यी गद्दारहरूले खाएको छन्।
तर अहिले यो जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा क्रेज छ, जुन माहौल छ यतिखेर, जुन दैनिक 1000भन्दा बढीको सदस्यता भइरहेको छ, अब अहिले रवि लामिछानेमाथि प्रतिशोध भएन भनेर हस्ताक्षरको सङ्कलन गर्दा अहिले 35 लाखभन्दा बढी हस्ताक्षर भएको छ। यो माहौललाई कसरी हेर्नुहुन्छ त?
त्यो 35 लाख हस्ताक्षर गर्ने मान्छेले कसैले पनि भोट हाल्दैन, भोलि हेर्दै जानुहोस्, यो तितो सत्य हो।
किन भोट हाल्दैनन्? समर्थन गर्न त गएको छन् नि।
समर्थन रवि लामी त्यहाँ एमालेकै मान्छे गएको छ, त्यहाँ काङ्ग्रेस।
होइन, एमाले काङ्ग्रेसका माओवादीका देख्नुहुन्न, आजदेखि मैले पार्टी त्यागेँ भनेर सदस्यता पत्र च्यातेको देख्नुहुन्न?
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस् पहिला, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। त्यही मान्छे त्यो रवि लामिछानेको पार्टीमा जान्छ नि, त्यसैले पार्टी तहस नहस गरिदिन्छ, जसरी माओवादीको पार्टी तहस नहस भयो। माओवादीको पार्टी 320 सिट जितेको पार्टी हजुर, अहिले समानुपातिक शुद्ध गरेर जम्मा 32वटा सिट छ। लाज मर्नु।
320 सिट जितेको पार्टी जम्मा 32वटा सिट जितेको छ होइन। त्यही पनि अब लक्की नम्बर भनेर हिँड्दै भन्नु परेको छ,
जादु नम्बर भनेर प्रचण्डजी हिँडिरहनुहुन्छ।
जादु नम्बर भनेर भन्दै हिँड्नु परेको छ, बुझ्नुभयो? यसो हुँदा सबै
अब के त यो राजसभाको पक्षमा जुन माहौल अहिले जुट्या छ, यो माहौल केही समयको लागि हल्लाको माहौल मात्रै हो कि या भोलिका दिनमा भोटमा परिणत हुने त्यो अवस्था बन्छ?
त्यो भोटमा परिणत हुँदैन।
तर एमाले काङ्ग्रेसबाट त वितृष्णा त छ नि, निराशापन छ, निराशापन छ।
के छ,
जुन दुई तिहाईको सरकार छ, जनतालाई दिनुपर्ने सेवा सुविधामा दिइरहेको छैन।
नेपालको जनतालाई एकदम सम्मानका साथ कदर गर्दै बिचरा भन्नुपर्ने हुन्छ। नेपाली जनताको जाने ठाउँै भएन। काङ्ग्रेस हेरो, काङ्ग्रेस त्यस्तै चोर, एमाले हेरो रकमीमा काहीँ नभएको महाचोर है। अब त्यहाँमाथि माओवादी आयो, माओवादीले गर्ला कि भने माओवादीलाई जिताए, माओवादी झन् काहीँ नभएको डाका, जग्गा जमिनको काम गर्दै हिँड्छ माओवादी त है। कसको जग्गा मिलाउने, कसको जग्गा उ गर्ने, अनि त्यहाँबाट वकिल पनि उही, न्यायाधीश पनि उही, त्यस्तो पो माओवादी त अहिले त है। हिजो जनयुद्ध हुँदाखेरि एक खालको त्यस्तो माहौल बनाएको पार्टी अब अहिले बिग्रेर 32वटा सिटलाई यो चाहिँ जादु सिट भनेर हिँडिरहेको अवस्था हो है। अब अहिले कहीँ सङ्गठन छैन माओवादीको है। यो वडा छ नि, यो वडामा एकजना पनि माओवादी छैन, यहाँ यो वडामा एकजना पनि माओवादी छैन। अनि त्यो केन्द्रीय सदस्यले रिपोर्टिङ गरिदिन्छ, यति कमिटी छ, यति महिला कमिटी छ, यति युवाको कमिटी छ, यति सांस्कृतिक कमिटी छ, यति स्वास्थ्यमा कमिटी छ भनेर एउटा केन्द्रीय सदस्यले गएर ब्रिफिङ गरे हुन्छ है। म माओवादी हो हेर्नुहोस्, यहाँ मैले 500 जनाको महिला कमिटी बनाएको थिएँ यही वडामा, 500 जना थिए, अहिले एकजना पनि छैन, एकजना पनि छैन।
हो, एकजना पनि छैन होइन? अब के त यो राजसभाले जुन भिड लिएको छ, जुन क्रेज लिएको छ, यसलाई तपाईँले यो केही समयको भिड मात्रै हो भन्नुभएको छ। के त अहिले जुन अब रूपन्देहीमा पनि उपनिर्वाचन हुँदैछ, जुन माहौल बनाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले, यसलाई कसरी हेर्नुहुन्छ? कति भन्दैछ
त्यहाँ जित्दैन चुनाव,
जित्छ भनिरहेछ राजसभाका कार्यकर्ता नेताहरूले।
कसले भने जित्ने? त्यो तपाईँले भनेर मात्रै हुन्छ र तपाईँको त्यहाँको निर्वाचनको अनुसन्धान गर्नुभएको छ तपाईँले?
84मा 190 भन्दा बढी सिट लिएर अगाडि बढ्ने पार्टीले उद्घोष गर्ने त्यहाँ नेता कार्यकर्ताहरूले भनिरहेछन्। राजसभाले
तपाईँलाई म यहाँबाट च्यालेन्जका साथ भनिदिन्छु, भोलि केपी शर्मा ओलीले यो संसद विघटन गरिदियो भने के हुने? एमाले र काङ्ग्रेस मिलेर चुनाव उठ्यो भने के हुने? अनि सक्छ?
एमाले काङ्ग्रेस नै मिल्न सक्छन् र राजसभालाई हराउनमा?
हो,
होइन, त्यस्तो तर्सिनु पर्ने किन? राजसभादेखि गठबन्धन नै गर्नुपर्ने, एमाले काङ्ग्रेस देशका दुई ठुला पार्टी मिल्नुपर्ने,
यो विश्वमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो दोस्रो ठुलो दल र पहिलो दल मिलेर सरकार बनाएको छ। यो किन बने? यो लुट्नलाई बने। यस्तो हुँदैन, संविधानले त्यस्तो भन्दैन। दोस्रो ठुलो दल विपक्षमा बस्ने, अहिले नेपालमा विपक्ष छैन। मिली मिली एमाले र काङ्ग्रेसले अहिले देश लुटेको छ, देश दोहन गरेको छ, जनतालाई लुटेको छ अहिले हो।
लुट्नै गएका हुन् त उनीहरू, लुटेर आउन्।
त्यसमा पुलिस मिल्छ, पुलिसको ठुल्ठुलो त्यो दर्जा दिएर राखेको छ नि भाडाका सिपाहीहरू, त्यो मिल्छ होइन, लाइसेन्स प्राप्त गुन्डाहरू मिल्छ र देश गरिब जनतालाई यो तस्करहरूले लुटेको छ। तपाईँलाई म एउटै कुरा भनिदिउँ, कुलिङ पिरियड भन्ने थाहा छ तपाईँलाई? अस्ति कुलिङ पिरियडमा के भयो? संसद असार 1 गते दर्ता भयो, असार 15 गते पारित भयो। 275 जना संसदले पारित गरे, सिग्नेचर गरे, सभापतिले गरे, सभामुखले गरे है।
अहिले त्यही विवादले रामहरि खतिवडाले राजीनामा दिनुभएको छ त।
त्यो रामहरि खतिवडाले अरबौँमा घुस खाएको थियो, त्यो अरबौँमा। त्यो त्यतातिर नजानुहोस् न। तपाईँलाई मेरो प्रश्न के हो यो सोध्नुहोस्, यो विचार गर्नुहोस्। ती एकजना पनि सभासद होइनन्, ती ज्यानमारा हुन्, ती तस्कर हुन्, ती जनता लुटेरा हुन्।
होइन, यो गम्भीर आरोप नलाउनु न।
मलाई प्रश्न भन्न दिनु न, लुटेरा हुन्, तस्कर हुन्, म भन्छु त्योभन्दा पनि महाको अपराधी हुन् यिनीहरू।
कसरी भए ज्यान मारा लुटेरा?
जनताले निर्वाचित गरेर पठाएका हुन्।
जनता त जनता छैन नि नेपालमा, रैती छ नि त। रैतीले निर्वाचन गरेको कसरी निर्वाचित हुन्छ?
अनि जननिर्वाचित गरेका नेताहरूलाई तपाईँले बलात्कारी अनि भएका नभएका आरोप लाउने
होइन, आएर पनि पुष्टि नै गर्न सक्छु म, पुष्टि गरिदिउँ।
होइन? तपाईँसँग के आधार छ त्यस्तो?
त्योभन्दा
के आधार छ त्यस्तो?
पनि ज्यानमा र बलात्कारी भन्दा पनि राष्ट्रघाती चाहिँ अपराधी हुन्छ, बुझ्नुभयो? त्यो ज्यानमा र त्यो बलात्कारी हत्यारा भन्दा पनि राष्ट्रघाती मान्छे चाहिँ अपराधी हुन्छ। त्यो राष्ट्रघाती को थाहा छ? 275 जना सभासद हुन्।
275 सबै
हो हो, मैले राष्ट्रिय सभालाई दोष लाइनँ नि, उनीहरूलाई मात्रै मैले दोष किन लाएँ थाहा छ?
यसो
एउटै कुरा बुझ्नुहोस् तपाईँ, त्यो कुलिङ पिरियडको बारेमा जुन प्रतिवेदन आयो नि, अनि त्यो 15 दिनसम्म के हेरे, 15 दिनसम्म के हेरे, त्यो त्यही कुरालाई तपाईँ उल्टो पारेर हेर्नुभयो भने तपाईँले यो देश चाहिँ भारतबाट सञ्चालन हुनेछ भनेर लेखेर पारित गरे भए तपाईँ हामी के हुन्थ्यौँ आज? के हुने थियो?
भारतीय नागरिक हुन्थ्यो होला,
ओ अनि के रहेछ नि यिनीहरू? राष्ट्रघाती होइन रहेछ? हो कि होइन रहेछ?
राष्ट्रघाती हुने यिनीहरू
राष्ट्रघाती होइन त? के हेरेको? लाज छैन, शरम छैन। सभासदको लोगो एक मिनट पनि लाउने अधिकार छैन यी लाल गद्दारहरूलाई। नेपालमा कम्युनिस्ट छैन भाइ।
कम्युनिस्टै छैनन् होइन भन्छ नि त, कम्युनिस्ट, हामी कम्युनिस्ट पार्टी
यी सब चोर दलाल हुन्। कम्युनिस्टको तपाईँ एक शब्दमा भन्नुहोस् कम्युनिस्ट भनेको के हो? आउँछ?
के हो भन्नुहोस् न तपाईँ।
म किन भन्ने? म त भन्दिनँ, मसँग सिक्न आउनु पर्यो।
होइन, तपाईँलाई थाहा छ भन्नु न। यिनीहरूले सिक्नुपर्ने अवस्था, तपाईँसँग शिक्षा लिन आउनुपर्ने,
हो, भन्नु परेन। म 2033 सालदेखि कम्युनिस्टको आन्दोलन गरेँ मान्छे हजुर। ए मैले सोधेँ त तपाईँलाई, एक शब्दमा भन्नुहोस् कम्युनिस्ट भनेको के हो? एक शब्दमा भन्नुहोस् ल, सक्नुहुन्छ?
तपाईँ भन्नु न।
म भन्दिनँ।
अब त यी राजनीतिक दलहरूले जुन तपाईँले भन्नुभयो यिनी सब ठग हुन् फटा हुन् भन्नुभयो, अब देशको जनताको जननेता भनेर कसलाई मान्ने?
होइन, फटा हो सज्जन।
देशको जनताको जननेता भन्ने कसलाई भन्ने?
जननेता भन्ने लायकको मान्छे, जननेता भन्ने लायकको मान्छे चाहिँ अगाडि आउन सकेनन्। जो सिद्धान्तमा अडिग हुन्छ नि त्यो मान्छे जननेता हुन्छ। जस्तो म राष्ट्रिय जनकलाकार, बुझ्नुभयो? 68वटा राजनीतिक दलले दिएको यो, बुझ्नुहुन्छ? 68वटा राजनीतिक दलले, हेर्नुहोस् यहाँ, ए
हजुर।
68वटा राजनीतिक दलले दिएको। ए म जस्ता मान्छे चाहिँ सिद्धान्तवादी हुन्छ।
अब कहिले त तपाईँहरू जस्ता व्यक्तिहरू राज्य जुन पावर पहुँचमा जुन त्यो स्थानमा कहिले पुग्ने त?
मेरो कुरा बुझ्नु न।
देशको बागडोर कहिले सम्हाल्ने?
हो, तपाईँहरू जस्ता मिडियाका पत्रकार भएपछि के हुन्छ थाहा छ?
के हुन्छ?
तपाईँहरूले साथ जहिले दिनुहुन्छ नि, हामी त त्यहीले पुग्ने हो नि, बुझ्नुभयो? तपाईँहरू जस्तो आवश्यकता, मिडियाकर्मीहरूको आवश्यकता हुन्छ। म त सांस्कृतिक क्रान्ति गरिरहेको छु हजुर। सांस्कृतिक क्रान्ति भनेर थाहा छ? ए यो हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हो म, बुझ्नुभयो? यो हाम्रो कम्युनिस्ट पार्टी नेपालको विधान हो, यो त्यो लेख्ने मान्छे हो म, बुझ्नुहुन्छ? यो
के छ सर्टकटमा भनिदिनुहोस् न, तपाईँको विधान के हो? के गर्छ? नेपाल बनाउँछ?
यसले नेपाल बनाउने कानुन बनाउँछ, कृषिलाई औद्योगिकरण गर्छ, पर्यटनको प्रवर्धन गर्छ, सांस्कृतिक क्रान्ति गर्छ। यस्तो श्राद्ध गर्ने काम गर्दैन यसले। बाउको क्रिया गर्ने, श्राद्ध गर्ने, विभेद गर्ने यस्ता काम गर्दैन यसले। कम्युनिस्टले बाउको क्रिया गर्दैन, आमाको क्रिया गर्दैन। कम्युनिस्टले, असल कम्युनिस्टले, जो गद्दार कम्युनिस्ट छ नि, अहिले भने त मैले बिहानभरि बाउको श्राद्ध गरेर आएर मलाई प्रशिक्षण दिन आउँछ अनि अभिवादन भन्छ। यो गरेको के हो थाहा छ तपाईँलाई?
के हो भन्नुहोस् न,
के हो भन्नुहोस् न त तपाईँ, के हो यसो गरेको के हो? अनि अभिवादन भने के हो थाहा छ? थाहा छैन नि।
भन्नु न के हो?
तपाईँ बुझ्ने हुनुपर्छ, तपाईँ बुझ्ने हुनुपर्छ, तपाईँले धेरै कुरा जानेको हुनुपर्छ, नजाने भए सिक्न पाइन्छ। नेपालको कम्युनिस्टहरूले वेद पढ्नुपर्छ। वेद भनेको बाहुनको होइन, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
बुझ्नुभयो? अब यहाँ देशलाई कब्जा गरेर कानुन बनाएर आफू बाँच्ने कानुन बनाएर रविलाई मात्रै जेल हाल्ने यस्ता गद्दार पनि सरकार हुन्छ। यो तपाईँको यी भ्रष्टाचारी हुन्, तस्कर हुन्।
अब के त रवि लामिछानेलाई छोड्दैन होला? रवि लामिछाने कि श्रीमती निकिता पौडेलले त्यो भन्नुभयो अब म अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दा लिएर जान्छु भन्नुभयो।
अन्तर्राष्ट्रिय अदालत होइन, यो तपाईँको आकाशमाथि लगे पनि रवि लामिछानेलाई छोड्दैन हजुर। छोड्नलाई थुनेकै होइन क्या, छोड्नलाई थुनेकै होइन।
तर जनताको जनअदालतले त न्याय दिएको छ भन्छ त।
जनताको जनअदालत भएर यो इन्डियाको पुरै जनता, नेपालको पुरै जनता उठ्दै पनि न्यायाधीशले भिर हेर्दैन, न्यायाधीशले अक्षर हेर्छ। उसलाई पुरा कानुन बनाइदिइसकेको छ पुलिसले थुन्नलाई। त्यही पुलिस रवि लामिछाने दोषी होइन भन्छ, त्यही पुलिसले लगेर थुन्छ त्यही कानुनमा।
हो,
अब कानुनको कुरा गर्नुहुन्छ भने कुनै पनि सहकारीको सदस्य नभइकन ऋण लिन मिल्दैन, एक नम्बर कुरा।
मिल्दैन।
दुई नम्बर कुरा, जीबी राई चाहिँ खोइ त,
फरार
जीबी राईलाई फरार पार्ने को थाहा छ?
को?
यो काङ्ग्रेसको डिजाइन र एमालेको डिजाइनमा जीबी राईलाई लुकाइएको छ। काङ्ग्रेस र एमालेका ती झोले कार्यकर्ताले लगेर सहकारीको पैसा डुबाएको छन्, बुझ्नुभयो? मलाई अडिट गर्न दिनुहोस् त, एक एकलाई जेल हालिदिन्छु म। तपाईँलाई अर्को कुरा नि भनौँ,
रविले पनि त आफ्नो हातमा र सबैलाई जेलमा कोच्ने दिन आइसकेको थियो त, त्यही सुनेर त भोलिपल्टबाट 12 घन्टा नबित्दै सरकार ढाले।
होइन रविले राजनीति गर्न जाने छैन,
तर फाइल त खोलेका थिए नि, 25वटा फाइल खोल्ने तयारी छ, सरकार ढल्यो।
रविले खोले होइन हजुर, रविले खोले होइन, त्यो फाइल प्रचण्डले खोले हो, रविले खोले होइन।
कसले खोल्यो त? जे भने कार्यान्वयन गर्न त दिएका थिए नि,
त्यो दिएपछि त पचट भयो नि।
गयो।
नेपालको राजनीति गर्नलाई रविले धेरै सिक्नुपर्छ। राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीतिक नजानेपछि यस्तै हुन्छ, नभएको मुद्दा पनि लगाइदिन्छ।
अब रवि लामिछानेलाई जेलबाट छोड्दैनन्, 84सम्म छोड्दैनन्।
एमाले र काङ्ग्रेसको डिजाइनै त्यो,
अब के त यसको मतलब के? मुकुल ढकालले भनेअनुसार
एमाले र काङ्ग्रेसको डिजाइनै त्यो।
अब मुकुल ढकालले भनेअनुसार रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको छ, अन्त्येष्टि भइसक्यो भने मुकुल ढकालले एक कार्यक्रममा के रवि लामिछानेको राजनीति सिद्ध्या हो?
तपाईँको रवि लामिछानेको पार्टी एमाले र काङ्ग्रेस मिलेर तहस नहस बनाइदिन्छ
एमाले काङ्ग्रेस गठबन्धन गर्छन्, तहस नहस बनाउँछन्, सिद्ध्याउँछन्।
हो। जहाँ रविको कार्यकर्ता उठ्छ नि त्यहाँ एमाले र काङ्ग्रेस मिलेर चुनाव उठ्यो भने रविले जित्छ त। पहिला पो रविको टाउको देखाएर जित्या हो, अहिले त सक्दैन नि। त्यो हस्ताक्षर गरेर हुन्छ, त्यो हस्ताक्षर गर्ने ती मान्छेहरू छन् नि,
35 लाख पुगेको छ,
सबभन्दा सुरुमा गएर मैले हस्ताक्षर गरेँ उहाँ जमलमा।
35 लाख पुगेको छ हस्ताक्षर।
रविले राजनीतिक गर्नलाई धेरै स्ट्रगल गर्नुपर्छ।
जेलको प्रमाणपत्र नै अब त पाइसके। यी कतै के भन्छ, यी ठुला नेताहरूले भन्दै थिए हामीले यत्तिकै यहाँसम्म पुगेका छौँ, जेल नेल खाएर आएका छौँ भने जेल त पुग्यो त अब रवि लामिछाने भएन यति।
सुन्नुहोस्,
रवि लामिछाने अब त भन्दैछन् रवि लामिछाने फ्यान फलोइङ समर्थकहरूले, कति विश्लेषकहरूले भन्छ रवि लामिछाने अब देशको प्रधानमन्त्री हो 84को,
हो
त्यसरी भनिरहेछन्।
ठिक छ, हो बनाउनु पर्छ, युवालाई बनाउनु पर्छ, युवालाई जिताउनु पर्छ। युवाको राजनीतिमा then चाहिँ के then?
के गर्नु पर्यो त अब?
यो सडक बालेनले बनायो हो।
होइन, अब भर्खर देखा परेका छन् युवाहरू त, अब काम गर्ने अवसर पाउलान्, गर्लान्, अब
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। यो सडक सुन्नु, माइती घरको सडक यो अहिलेका ठेन्नाले बनायो हो, जिरी सडक अहिलेको ठेन्नाले बनायो हो, यहाँबाट विराटनगर गाडी जान्छ अहिलेको ठेन्नाले बनायो हो।
बल्ल त ठाउँ पुग्दैछन्। होइन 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 होइन, अब भर्खर युवाहरू आउँदैछन्, तपाईँले एकैपल्ट कायापलट त कसरी हुन सक्छ त?
त मेरो कुरा बुझ्नु न, मेरो कुरा त मेरो बुझ्नु न। त्यो जगमा टेकेर युवाले राजनीतिमा परिवर्तन ल्याउनु पर्दछ, कृषिको औद्योगिकरण गर्नुपर्दछ।
तर परिवर्तनको माहौल त, परिवर्तनको भिड त छ नि यतिखेर, परिवर्तन गर्नुपर्छ, परिवर्तन चाहन्छ,
मेरो के भिड छ? भिडले परिवर्तन गर्ने होइन नि, तपाईँ चाहिँ परिवर्तन गर्ने चाहिँ भिजन हुनु पर्यो क्या, भिजन हुनु पर्यो।
मिसन भिजन भएको यी नयाँ युवाहरूमा देख्नुहुन्न तपाईँ?
ल के भिजन छ भन्नु नि त, ल मलाई के भिजन छ, भिजन चाहिँ के छ भन्नु त पर्यो नि।
देख्नु भएन है?
खालि भोट अहिले नेपालमा यहाँ रविको हजुरबाबु आए पनि केही हुँदैन, जबसम्म तपाईँले संविधान संशोधन गर्नुहुन्न।
संविधान नै संशोधन गर्छौँ भनेर त एमाले र काङ्ग्रेस मिले,
तपाईँको संविधान के संशोधन भयो?
गरेका छैनन्, गर्लान्, अब कहिले गर्छन्?
तपाईँको यो त इन्डियालाई देश दिनलाई सुम्पिनलाई एउटा नमुना आइसक्यो अस्ति ऊ कुलिङ पिरियड भनेर।
होइन, यो तपाईँ राष्ट्रघाती कुरा, यो देशै इन्डियालाई बुझाउने
त्यो राष्ट्रघाती होइन, त्यो राष्ट्रघाती होइन।
के?
15 दिनसम्म थाहा नपाउने यस्तो नि सभासद हुन्छ। त्यो सभासदले राष्ट्रघात गरे होइन, गरे हो कि होइन? यदि यो देश चाहिँ भारतबाट सञ्चालित हुनेछ भनेर त्यो शब्द लेखेको भए अनि थाहा छैन भन्ने लाज लाग्दैन? 11वटा सुविधा खाएर होइन, 55जना स्वकीय सचिव राखेर होइन, 65,000 तलब भत्ता सेवा सुविधा खाएर अनि त्यो त्यति चाहिँ तपाईँको मुख्य सचिव, सचिव, सहसचिवको अक्षर हेर्न नजान्ने मान्छे पनि सभासद हुन्छ
क ख त पढ्न नजान्ने छन्, लेखिदिएको त पढ्न नजान्ने छन् हाम्रा सभासदहरू।
है। अनि त्यस्तो सभासद हुन्छ, सभासद त्यस्तो हुन्छ।
जनताले जिताउँछन् त अब त्यस्तै छन्,
हो, जनता रहित छ नि त भनेको त्यही कारणले हो, जनता रहित हो अहिलेको संविधान।
जनताले जिताएकोलाई त मान्नु पर्यो त नि।
अहिलेको संविधान भनेको यो हो, हेर्नुहोस् है, अहिलेको संविधान भनेको यो। यो संविधानले के लेख्छ थाहा छ?
के लेख्छ?
यो संविधानलाई हामी यसरी ज्यान माया मारेर लागेको होइन नि। यो संविधानले सुन्नुहोस् यहाँ के लेख्छ, धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्था गरेको छ, जुन 2047 सालको स्वरूपकै हुनेछ भनेर लेखेको छ यसले। 2047 सालको रहेछ नि त यो त के हो? यो टिप्पणी हो है, फेरि गलत नबुझ्नुहोस्। टिप्पणी उठाउँदै यसरी उठाउने गद्दारहरू ताली बजाउन गएको त्यो देश जनताको रगत पसिना बेचेको कर तिरेको पैसा खाएर लाज लाग्दैन, शरम लाग्दैन यसरी टिप्पणी उठाउने? 2047 सालमा त राजा छ नि हजुर, 2047 सालकै स्वरूपको हुनेछ भन्ने लेखो यहाँ हेर्नुहोस्, टिप्पणी उठाउँदाखेरि नै।
हो, तर के हुनुपर्थ्यो चाहिँ के त? हुनुपर्थ्यो चाहिँ के त?
यो सङ्घीय व्यवस्थै होइन, जे भने के अर्थ छ र? यो अहिलेको सङ्घीय व्यवस्थै होइन। त्यसै भएर मैले सांस्कृतिक क्रान्ति गरेको। यहाँ त्यो बाहुनले क्रिया गरेर लाखौँ लाख रुपियाँ दान लान्छ, त्यसले दर्ता गर्नु पर्दैन? दर्ता गर्नुपर्ने कि नपर्ने? बाहुन हो भने जे पनि गर्नु पाइने, यस्तो हुन्छ?
अब त्यो त पहिल्यैदेखि रीतिथिति संस्कार थियो, अब छुट्टै परम्परा थियो, संस्कार धर्म सम्बन्धी अब कुरा भयो नि त।
कम्युनिस्टको सरकारले त्यो गर्दैन हजुर।
के गर्नु पर्यो त?
कम्युनिस्टको सरकार भनेको जसले आमा बाउको क्रिया गर्छ नि त्यो चोर हो, त्यो तस्कर हो, त्यो डाका हो। आमा बाउको क्रिया गर्नु जो कम्युनिस्ट भनेर भोट हाल्छ नि, जति पनि कम्युनिस्ट भनेर भोट हाल्ने मान्छेले उसले धर्म मान्दैन, संस्कृति पहिचान परिवर्तन गर्छ, रूपान्तरण गर्छ।
अनि यो अब हजुर ठिक छ डाक्टर साहब, हामी उसो त अन्त्य अन्त्यतिर पनि छौँ।
बुझ्नुभयो?
यतिखेर जुन अब राजा ल्याउँछौँ भनेर राजावादीहरू सडकमा उफ्रिरहेका थिए, तर यतिखेर दुर्गा प्रसाईजीले अब राजा ल्याउन छोडेर अब पार्टी खोल्छु भन्नतिर लाग्नुभयो।
राजा कुन राजा ल्याउने? कुन राजा ल्याउने? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। राजा ल्याउने, राजा ल्याउने, कुन राजा ल्याउने? कुन राजा ल्याउने?
होइन, राजा त त्यही ज्ञानेन्द्र ल्याउँछु भनेका थिए होला।
राजा ल्याउने फिलोसफी के? राजा ल्याउने फिलोसफी के? कुन राजा ल्याउने?
ज्ञानेन्द्र
बाजे राजा ल्याउने कि नाति राजा ल्याउने?
खोइ नाति राजा पनि भन्छन्, बा राजा पनि भन्छन्, सबै राजा ल्याउने रे।
राजा ल्याउने के के हुनुपर्छ थाहा छ तपाईँलाई?
के आउनुपर्छ?
सर्वप्रथम त 2/3 होइन 3/3 संसदले नै राजा ल्याउन सक्दैन। तपाईँलाई एउटा कुरो बुझिहाल्नु, के कब्जा गर्ने, के कब्जा गर्ने?
कब्जा गर्ने रे, कहाँ संविधानबाट ल्याउने रे? सबै सत्ता कब्जा गर्ने रे अनि त्यसपछि ल्याउने रे। कहाँ संविधानबाट खोज्नु भएको तपाईँले राजा?
कुनै हालत पनि नेपालमा राजाको यो आउन सक्ने यसले यो संविधानले लेख्दैन।
अब ठिक छ, अब हजुर ठिक छ, तपाईँले पनि राजा ल्याउनु हुँदैन भन्नुभयो। अब अहिले त्यही राजा ल्याउँछु भनेर उफ्रिरहेका दुर्गा प्रसाईले पनि अब म पार्टी खोल्छु भनेर अगाडि बढ्नु भएको छ। उहाँले कस्तो पार्टी,
दुर्गा प्रसाईको आन्दोलन राजा ल्याउने आन्दोलन होइन नि हजुर।
फेरि पछिल्लो समय त थियो नि राजा ल्याउँछु भनेर,
उसको होइन, उसको राजा ल्याउने दुर्गा प्रसाई राजनीति गर्ने मान्छे नै होइन।
के गर्ने त?
उसको त्यो कलेजलाई सम्बन्धन दिएको भए ऊ व्यापार गरेर खाने मान्छे हो, यसरी राजनीतिमै आउँदैन।
दियो त, पायो त, सम्बोधन प्राप्त पायो त,
कति आन्दोलन गरेर आएको, ऊ राजनीति गर्ने मान्छे होइन। राजनीति गर्ने मान्छेले यसरी विधान लेख्छ राजनीति गर्ने मान्छेले, बुझ्नुभयो?
5-6 वर्षपछि पाए। अब पार्टी खोल्दैछन् उनले, कस्तो पार्टी खोल्लान् उनले? उनले राष्ट्रवादी पार्टी खोल्छु भन्छन्,
पार्टी त तपाईँले होइन, पार्टी त तपाईँले खोलिदिनु भयो, अर्कोले खोलिदिनु भयो, घरै पछि पार्टी नै पार्टी छ नि यहाँ। अब त सहकारी जस्तो भइसक्यो पार्टी। तपाईँ राजनीति गर्छु, म राजनीतिको नेता हुँ भनेपछि तपाईँ फलामको हेलमेट लाएर हिँड्नुपर्छ यहाँ।
किन लाउनु पर्यो?
अहिले राजनीति गर्छु भन्यो कि हानिहाल्छ लाठोले।
यो अवस्था कसले बनायो त नि?
यो यिनै नेताले बना, आफू धनी हुने, जनताको कर लतार्ने मात्रै।
तपाईँलाई थाहा छ कास्कीको त्यो एयरपोर्ट बन्यो नि
के? हो, रूपन्देहीको, के अरे सरी पोखराको
पोखराको, 21 अरबभन्दा माथिमा बन्यो, 10 अरब त भ्रष्टाचार मात्रै भएछ,
15 अरब।
10 अरब भनाइ छ होइन।
हो
अब 10 अरब 21 अरबमा एयरपोर्ट बन्छ, 10 अरब भ्रष्टाचार हुन्छ।
हो हो
18 खरबको बजेट, 18 खरबको बजेट, 14 खरब त बेरुजु हुने देशमा यो देशको जनता तपाईँ, यो देशको जनता म, एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउने देश नेपालका जनता, अनि तपाईँ अधिकार खोज्नुहुन्छ?
हो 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 पाइँदैन हैन?
19 चोटि मन्त्री बन्यो, नाम भन्ने को थाहा छ तपाईँलाई?
हो
को भन्नुहोस् त?
शरद सिंह के त्यस्तै के न हो।
भण्डारी, शरद सिंह भण्डारी भन्ने मान्छे 19 चोटि मन्त्री बन्यो। शेरबहादुर देउपा 48 सालदेखि होइन चुनावमा उठेको, अब यहाँ 84 साल हुन लागिसक्यो होइन, फेरि उही त्यही एउटै मान्छेले चुनाव जितिरहेछ।
अब फेरि प्रधानमन्त्रीको प्रतीक्षामा हुनुहुन्छ, पालो कुर्नु भएको
अनि यस्तो संविधान नि संविधान हुन्छ?
संविधान मान्नुहुन्न तपाईँले?
कतिचोटि म त मान्दिनँ, म त के पनि मान्दिनँ, यो संविधानै होइन।
के मान्नुहुन्छ तपाईँले?
म त अग्रगमन सहितको
कानुनमै टेक्नुहुन्न? कानुन राज्यमा